नमस्कार दर्शकवृन्द, प्राइम संवादमा यहाँलाई हार्दिक स्वागत छ। उपस्थित छु दृष्टिवाणी धिताल। हिजो सरकारले एकाएक सार्वजनिक सवारी साधनले अब काठमाडौँ उपत्यकामा छोटो दूरीको चाहिँ यात्रा सञ्चालन गर्न पाउने भनेसँगै यति बेला यातायात व्यवसायीहरूबीच एउटा किसिमको छलफल सुरुवात भइसकेको छ। यस्तो तयारी कुनै पनि थिएन, यातायात व्यवसायीहरूले भने अनुरूप चाहिँ सञ्चालनमा जाने भन्ने खालको तयारी थिएन। हामी सरकारलाई सघाउँदै थियौँ। लकडाउनको दिनबाट हामीले सरकारलाई समर्थन गरिरहेको एकाएक सार्वजनिक सवारी साधन चलाउनु भनेपछि यति बेला यातायात व्यवसाय बीचमा पनि एक किसिमको छलफल सुरु भइसकेको छ र यही छलफलमा हामी पनि केन्द्रित भएका छौँ। आजबाट सवारी साधन सार्वजनिक रूपमा चल्छन् या चल्दैनन्, यसको विषयमा कुराकानी गर्नका लागि हामीसँग यातायात व्यवसायी राष्ट्रिय महासंघका उपमहासचिव रवि रिमालजी हुनुहुन्छ। स्वागत गर्छु उहाँलाई। स्वागत छ सर।
हजुर नमस्कार, धन्यवाद।
मैले अलिकति थोरै पृष्ठभूमिमा जोडेको छु।
हजुर
लकडाउनलाई पूर्ण समर्थन रहेको थियो यातायात व्यवसायीहरूको।
हजुर
सञ्चालन ठ्याक्कै 11 गते चैत्रदेखि रोकिएको थियो र यो बीचमा काठमाडौँ उपत्यकामा सार्वजनिक सवारी साधनहरू चलेका थिएनन्।
हजुर हजुर
आजबाट सरकारले सञ्चालन गर्नु भनेर हिजोबाट निर्देशन दिएको छ।
हजुर।
तपाईँहरू के गर्दै हुनुहुन्छ?
होइन, हामी चाहिँ एकदम आश्चर्यमा पऱ्यौँ यो सरकारको निर्णय आउँदाखेरि। हामी कसरी सार्वजनिक सवारी साधनलाई सञ्चालन गर्न सक्छौँ भनेर महासङ्घमा हाम्रो टिम, हामी सम्पूर्ण चाहिँ उपत्यकामा उपलब्ध महासङ्घका पदाधिकारीहरू छलफलमै थियौँ। हिजोको दिनभरि पनि हामी छलफलमै थियौँ। सञ्चालन त गर्नुपर्छ, तर त्यो सञ्चालन पूर्वका तयारीहरू के के हुन्, सरकारले हामीलाई के के गरिदिनुपर्छ भन्ने खाले विषयमा हामी छलफल गर्दै थियौँ। त्यो छलफलको हाम्रो चाहिँ क्रममा रहँदै गर्दा एक्कासी चाहिँ सरकारबाट भोलिदेखि चलाउने भन्ने खाले जुन कुरा आउँदाखेरि हामी एकदम चाहिँ आश्चर्यमा पऱ्यौँ। हामी आज यातायात व्यवसायी राष्ट्रिय महासङ्घले 1 बजे हाम्रो चाहिँ केन्द्रीय कार्यालयमा आकस्मिक बैठकको आयोजना गरेको छ। त्यो बैठकबाट हाम्रो आधिकारिक धारणा आएपछि मात्र हामी सञ्चालन कसरी गर्न सकिन्छ अथवा के गर्न सकिन्छ भन्ने हाम्रो आधिकारिक धारणा बैठक पछाडि मात्रै आउनेछ।
भनेपछि आज अहिले बिहानसम्ममा चलेका छैनन् सार्वजनिक।
छैन, चलाउन सक्ने अवस्थै छैन।
हजुर।
किनभने 110 आज मलाई लाग्छ 110-11 दिन भयो। 110-11 दिन चाहिँ अस्तव्यस्त रूपमा चाहिँ पार्किङमा रहेका सवारी साधन तीलाई आज एकैचोटि निकाल भन्दाखेरि निक्लिने अवस्था नै छैन। त्यसको लागि कमसेकममा पनि 10 दिन चाहिँ पूर्व तयारी, 10 दिन 7 दिन अगाडि चाहिँ हामीलाई सूचना आएर हामीले त्यो पूर्व तयारी गरेर सवारी साधनको फिटनेसहरू चाहिँ चेक गरेर त्यसका मर्मतहरू गरेर त्यस पछाडि बाटोमा निकाल्नुपर्ने अवस्था हो। सरकारले भन्दैमा हिजो भन्यो आजबाट फ्याट्ट गाडी निस्किने अवस्था छैन।
अब सरकारसँग चाहिँ तपाईँहरूले केही अनुदान लगायतका कुराहरूको माग पनि राख्नु भएको थियो होइन, यो बीचमा लकडाउन अवधिको विषयमा।
हजुर हजुर हजुर।
त्यो कुरा चाहिँ यो 50% मात्रै सवारी साधनमा चाहिँ यात्रुहरू राख्नु र अनुदानको कुराहरू जोडिनुले गर्दाखेरि यो 50% यात्रु बोक्नुभन्दा पनि अनुदान लिँदाखेरि चाहिँ हामीलाई फाइदा हुने हो कि भन्नेतर्फ यहाँहरूको ध्यान पनि केन्द्रित भएको हो कि भन्ने जनमानसमा आएको छ। यति बेला यो सन्दर्भमा के भन्नुहुन्छ?
होइन, यो अलिकति प्रसङ्ग अलिक फरक हजुरको, मैले त्यस्तो बुझेँ। हामीले अनुदान दिएर हामी गाडी थन्क्याउँछौँ भन्न खोजेकै होइन। अहिलेको विषम परिस्थितिमा आधी यात्रु राखेर सार्वजनिक सवारी चलाउँदा लागत खर्च उठ्न सक्दैन। त्यो नीति निर्माण गर्ने हाम्रो यातायात व्यवस्था कार्यालय, मन्त्रालयका चाहिँ पदाधिकारीज्यूहरू, सचिवज्यूहरू, यहाँहरू सबै यहाँ विज्ञहरू हुनुहुन्छ, उहाँहरू सबैलाई थाहा छ। सवारी साधन सञ्चालन गर्दा 60% लगभग टोटल 60% चाहिँ हाम्रो इन्धन लगायत दैनिक उसमा खर्च हुन्छ। 50% यात्रु राखेर अनि हामीले गाडी चलाउँदाखेरि हाम्रो खर्च उठ्न सक्दैन।
50% बढी चाहिँ शुल्क उठाउनु पनि भनिएको छ नि त।
होइन, त्यो पनि हामीले के भनिरहेको छौँ सरकारसँग भने यो प्यानिक अवस्था हो, सबै सर्वसाधारण हामी पीडित छौँ। फेरि हाम्रो यो सार्वजनिक सवारी साधनका यात्रु भनेको निम्नवर्गीय अथवा मध्यमवर्गीय जो प्राइभेट भेहिकलको चाहिँ पहुँचबाट बाहिर हुनुहुन्छ उहाँहरूले प्रयोग गर्ने हो। हामी पनि मध्यमवर्गीयले यो सेवा गरिरहेछौँ भने हाम्रो यात्रुवर्ग पनि त्यही किसिमको हुनुहुन्छ। यो बेलामा भाडाभन्दा पनि सरकारले हामीलाई कमसेकम सोसियल डिस्टेन्स मेन्टेन गरेर गाडी चलाउने बेलासम्मको अवधिको त्यो एउटा पिरियडलाई हामीलाई सब्सिडी अनुदान दियोस् भन्ने हाम्रो धारणा हो।
सब्सिडी
50% यो थप्दैमा हाम्रो सवारी साधन सञ्चालन गर्ने लागत उठ्दैन।
बानी त अब एकदम कोचाकोच गरेर यात्रुलाई खाँद्ने एउटा खालको बानी परिसकेको छ नेपाली यातायात व्यवसायीहरूलाई।
हजुर हजुर हजुर
अब यो आदि मान्छे राखेर सञ्चालन गर्नु भन्दाखेरि त अप्ठ्यारो हुने कन्डिसन त यसै पनि भयो।
हजुर।
अरू चाहिँ के के छन् त अब यो तपाईँहरूलाई अहिले यो मन्जुर नभएको अवस्थाका अरू कारणहरू के के हुन्, प्रश्न दिनुहोस् न।
एउटा म यहाँको कुरालाई प्रश्न पारेँ। यो कोचम कोचा गर्ने बानी जुन भनियो, विश्वभरि सहरी यातायातहरू जहाँ पनि यात्रुको अलिकति फ्लो हुने नै हो। सार्वजनिक यातायात हामीले यसलाई चाहिँ अलिकति चाहिँ भोल्युममा यात्री सिटभन्दा बढी उभिने, अझ विदेशतिर त सिट एउटा एउटा राखेको हुन्छ, बिचमा मान्छे उभ्याउने धेरै बनाएको पनि अवस्था छ। यो पब्लिक ट्रान्सपोर्ट त्यो माथि पनि यो उर्बान सिटीहरूमा चल्ने बसमा यात्रुको फ्लो अफिस टाइममा अत्यधिक हुने त्यो स्वाभाविक हो, विश्वभरिको मान्यता नै हो त्यो।
त्यसमा दुविधा छैन। अर्को कुरा यात्रुमा पनि हाम्रो चेतनाको कमी छ, त्यो म भन्नै पर्छ मैले। किन भन्दाखेरि पछाडि अर्को गाडी आउँदैछ भने पनि कोचिएर जाऊ भनेर त्यहाँ चालक परिचालकले त कोचेर हालिरहेको अवस्था त हुँदैन नि, ऊ पनि आफू अलिकति अवेर हुनु पर्यो। पछाडिको गाडी आउँदैछ म त्यसमा चढ्छु भन्ने बानी एउटा त्यसलाई विकास गर्नु पर्यो। त्यसले पनि एउटा चाहिँ अलिक कोचम कोचाएको भन्नुभयो, त्यसलाई अलिकति कम गर्न प्रयास गर्छ।
तपाईँहरूका कर्मचारीले गाडी नै छैन भनेर पनि भनिदिन्छन् कतिपय अवस्थामा।
होइन, अब
त्यो खालको क्लासिङ चाहिँ तपाईँहरू किन गर्दै हुनुहुन्छ?
होइन, त्यो यो हामीले गरिराखेका छौँ। यसमा मैले अघि पनि भने होला, माइक्रो बसहरूमा अलिकति चाहिँ कोचम कोचा देखिने अवस्था छ, किनभने सानो गाडी छ, त्यसमा दुईजना तिनजना उभिँदाखेरि पनि अलिकति त्यसले कोचम कोचाको अवस्था देखिएको हुन्छ। यो सबै कारण के हो भन्दाखेरि सरकारको अलिकति यसमा ध्यान नपुगेको हो। किन मैले यो कुरा जोडिरहेको छु भन्दाखेरि सरकारले 69 सालदेखि वैज्ञानिक भाडा दर अनुसार भाडा कायमै गरेन। जहिले पनि इन्धनको मात्रा 35%, 65% चाहिँ हजुरको अरू 12-13वटा फ्याक्टरहरू छन्। त्यो 12-13वटा फ्याक्टरलाई चाहिँ जहिले जहिले पनि डस्टबिनमा राखिरहेको छ सरकारले। एउटा इन्धनको मूल्यको कुरामा मात्रै भाडा गइरहेछ, व्यवसायले सस्टेन गर्न सक्ने भाडा नै छैन अहिलेको, त्यस कारणले यो अवस्था आएको हो। त्यसलाई हामीले बारम्बार अब यातायात व्यवस्था कार्यालयमा लगभग वर्षमा एकजना डिजी साहब फेरिने हुन्छ, उहाँ आउनुहुन्छ, उहाँसँग चाहिँ 3-4 महिना चाहिँ त्यसको वस्तुस्थिति बुझ्न त्यहाँ काम गर्ने लाग्छ।
हो, यो विषयमा चाहिँ तपाईँहरूले राम्रोसँग छलफल गर्ने हो, टेबल टक गर्ने हो भनेदेखि यो विषय चाहिँ बरु तपाईँहरूले आफ्नो मुद्दाको रूपमा उठाउन सक्नुहुन्थ्यो नि त। तर त्यो नभएर जसरी पनि यात्रुलाई अप्ठ्यारो पार्ने खालको कन्डिसन चाहिँ भइराखेको छ।
होइन, यो हामीले उठाइराखेका छौँ।
हामी पनि कतिपय पब्लिक ट्रान्सपोर्टेसन नै प्रयोग गरिरहेका हुन्छौँ। यो बिचमा हामीले सवारी चालकले गर्ने बिहेभ, सवारी चालकले कसरी गाडी चलाइरहेको हुन्छ, कसरी ब्रेक मार्छ उसले, अनि सँगै भएको सहचालकको बोली वचनदेखि लिएर सयौँ कुराहरू चाहिँ त्यहाँनिर यात्रुले सहनुपर्ने खालका कन्डिसन छन्। यो बिचमा अब हामीले यतिका समयसम्म तपाईँहरूले जुन किसिमको सहयोग गरिरहनु भएको छ कोरोना सङ्क्रमण भइरहँदाखेरि, अब सवारी साधन चलाइदिनु भनेर सरकारले एउटा खालको गृह कार्य गरेर नै सवारी साधन चलाउन भनेको होला, त्यसतर्फ तपाईँहरू पोजिटिभ हुन सक्ने अवस्था चाहिँ हुन्छ कि हुँदैन?
होइन, यो गृहका जुन अहिले भन्नुभयो चालक परिचालकका यो बोली व्यवहारका कुरा, यी कुरामा हामी पनि चाहिँ जानकार छौँ। हाम्रा परिवार पनि सार्वजनिक सवारीमै चढ्नुहुन्छ, त्यो कुरा हामी पनि मनन गर्छौँ। यसमा सबैको साथ सहयोग अपरिहार्य छ। यसमा मजदुर ट्रेड युनियनहरूको पनि भूमिका छ, हामी व्यवसायीको पनि छ भने सरकारको पनि भूमिका हुनुपर्छ। यो एउटा पाटो भयो। हजुरले अर्को भन्दै गरेको प्रश्नमा सरकारले हामीलाई एक किसिमले उल्लु बनायो, म त्यसो भन्न चाहन्छु। किन भन्दाखेरि यातायात व्यवस्था कार्यालयले हाम्रो सार्वजनिक सवारी यो चाहिँ अहिले सङ्क्रमण को अवस्थामा कसरी सञ्चालन गर्ने भनेर एउटा आचार संहिता बनाएको थियो, त्यसमा हामी छलफल गर्दै थियौँ। अहिले छलफलको क्रममा रहेको आचार संहितालाई चाहिँ एक ठाउँमा राखिदिएर भोलिदेखि गाडी चलाऊ, के गरी चलाउने, सवारी साधन योलाई निर्मलीकरण कहाँ गर्ने, त्यो एउटा व्यवसायीले त्यो गर्न सम्भव हुन्छ कि हुँदैन, त्यो कुरा पनि गम्भीर छ। दोस्रो कुरा, एयरलाइन्सहरू त्यति चाहिँ सिस्टममा चलेका एयरलाइन्सहरूका पाइलट लगायतका चाहिँ क्रू मेम्बरहरूलाई कोरोना अस्ति लागिसक्यो।
कोरोना
हाम्रा यातायात व्यवसायी अथवा हाम्रा यातायात मजदुरहरूलाई त्यो सङ्क्रमणबाट कसरी जोगाउने त? खोइ त सरकारको होमवर्क। गाडी चलाऊ भनेर त्यत्तिकै चल्ने अवस्था होइन नि। हामी तयार छौँ, हाम्रो पेसा हामी व्यवसाय यो सार्वजनिक सवारी चलाएर यात्रुलाई चाहिँ सेवा दिएर हामी दुई पैसा मुनाफा कमाउने भनेर गरेको पेसा हो। हामी थन्क्याएर राखेर हामी त्यो पीडा लिएर बस्न चाहँदैनौँ, चलाउनु पर्छ, तर सरकारले सहयोग त गर्नु पर्यो नि। एक हिजोदेखि थन्क्याउ भनेर थन्किएको जस्तो भोलि निकाल भन्दा त्यही चाहिँ तरिकाले सडकमा निक्लिने अवस्था छैन, किनभने देखिराख्नु भएको छ।
कतिपय गाडीहरू त अब यतिका समय नचलेपछि चल्नै नसक्ने पनि भइसक्यो होला।
होइन,
कतिपय गाडीमा सिटको कन्डिसन राम्रो नहुने, कतिपय गाडीमा अरू कुराहरू पनि थिए।
म यही कुरामा आउँदैछु। अहिले हाम्रो के भयो भन्दाखेरि लकडाउन एकदम सर्ट टाइममा लकडाउन घोषणा गर्यो सरकारले।
हो,
काठमाडौँमा अथवा विभिन्न देशका सहरहरूमा रहेका यात्रुहरूलाई गन्तव्यमा पुर्याउनलाई हामीले एकदम चाहिँ रात दिन नभनेर चलायौँ। चलाइसके पछाडि गाडीहरू ल्याएर राखेर सुरक्षितसँग राखेर हाम्रा चालक परिचालक चाहिँ आफ्ना चाहिँ घर फर्किने अवस्था पनि बनेन।
हजुर
गाडी हाम्रो अधिकांश गाडीहरू सडकका छेउमा चाहिँ चौरमा राखेका छन्, झार उम्रेर चाहिँ हाम्रो हिलोमा छ, सबै टायरहरू मक्किएका छन्।
हजुर।
गाडी 110 दिनदेखि स्टार्ट गर्न नसक्दाखेरि ब्याट्रीहरू काम नलाग्ने भएका छन्। लुब्रिकेन्ट्सहरू सबै चाहिँ यो 3 महिना पछाडि अटोमेटिक यो फेर्नुपर्ने चाहिँ यो सवारी उत्पादकहरूको चाहिँ यो भनाइ नै हुन्छ, इन्जिनलाई चुस्त दुरुस्त राख्न हामीले त्यो गर्नै पर्छ। यी काम गर्नलाई हामीलाई टाइम चाहिन्छ।
कतिपय कर्मचारीहरू पनि अब उपत्यका छोडेर बाहिरिएका पनि हुन सक्छन् होइन यो बिचमा चाहिँ।
हजुर हजुर, अधिकांश बाहिर नै हुन्छ। अहिले अधिकांश काठमाडौँमा त 10% पनि कर्मचारीहरू हाम्रा छैनन् होला, लगभग लगभग उपत्यकाबाट बाहिर गएका छन्।
हजुर।
अब उपत्यकाबाट बाहिरबाट काठमाडौँ आउने, उपत्यका छिर्ने चाहिँ व्यवस्था सरकारले गरेको छैन भने हाम्रा चालक परिचालक कसरी काठमाडौँ आएर गाडी चलाउन सक्छन्? एउटा कुरा त्यो भयो। दोस्रो कुरा म फेरि पनि जान चाहन्छु, हाम्रा थन्किएका सवारी साधनलाई निकाल्नलाई 110 दिनदेखि हामीले आम्दानी गुमाएका छौँ। त्यो त सर्वसिद्ध छ नि, हाम्रो गाडीहरू घर ग्यारेजमा थन्किएका छन्।
यसमा के छ भने हाम्रो यातायात व्यवसायमा लगभग 60% स्वरोजगार व्यवसायीहरू हुनुहुन्छ, जो दैनिक आफूले चाहिँ 1-2 वर्ष विदेशमा दुःख गरेर या पुर्ख्यौली काहीँको चाहिँ यसो जग्गा जमिन बेचेर 10-15 लाख रुपियाँ चाहिँ आफ्नो पैसा जम्मा पारेर अनि चाहिँ बैङ्कबाट लोन लिएर सवारी साधन सञ्चालन गरेर दैनिक कमाइबाट एउटा निश्चित पैसा बैङ्क वित्तीय संस्थाको लागि छुट्याएर अरू पैसाले दैनिक गुजारा चलाइरहेका व्यवसायी 110 दिनदेखि चाहिँ थन्क्याएर राख्दाखेरि त्यसको पीडा सम्बोधन गर्ने त सरकारले अहिलेसम्म एक शब्द पनि उच्चारण गरेन।
हजुर।
दोस्रो कुरा, ती गाडी भोलिदेखि फ्याट्ट निकाल भन्दाखेरि उसले दुई पैसा बचाएको पैसा चाहिँ त्यो लगभग 3.5 महिनामा बसेर खाँदाखेरि परिवार पाल्दाखेरि सकिसकेको अवस्था छ। त्यो गाडी बाटोमा ल्याउनलाई गर्नुपर्ने खर्च उसँग छैन, एउटा कुरा, पहिलो कुरा। दोस्रो कुरा, ऊ आफू घरबाट निक्लिँदाखेरि म सधैँ बेलुका घरमा पुग्छु, मलाई कोरोना सङ्क्रमण हुँदैन भन्ने ग्यारेन्टी खोइ? सरकारले त्यो कहाँनिर चाहिँ ध्यान दिएको छ?
तपाईँहरू व्यवसायीले पनि त्यो ग्यारेन्टी गर्न सक्नुहुन्न? उनलाई चाहिने आवश्यक कुराहरू चाहिँ सुविधा बनाइदिएर त्यस्तो खालको तयारी गर्न सकिँदैन?
म त्यसमा आउँदैछु हजुरको। अहिले जुन सरकारले बनाएको आचार संहितामा के छ भन्दाखेरि पिपिई सेट लगाउनु पर्ने सवारी चालक परिचालकले भनेको छ, त्यसमा हामी तयार छौँ।
हजुर हजुर,
तर मैले अघि नै भनिसकेँ, एउटा पिपिई सेट चालकलाई एउटा परिचालकलाई आज लगाएको भोलि त्यसलाई निसङ्क्रमण गरेर राख्नु पर्यो, अर्को लाउनु पर्यो, दुई सेट चाहियो।
चाहियो।
अहिलेको बजार मूल्य अनुसार दुई सेट चार सेट पिपिई दुईजनाको लागि किन्दाखेरि लगभग लगभग 15 देखि 20 हजार रुपियाँ खर्च आउने अवस्था छ। जो आफू खान अहिले हातमुख कसरी जोड्ने अवस्थाको व्यवसायीले त्यो लगानी कसरी गर्न सक्छ? एउटा कुरा, किन मैले अघि पनि भनिसकेँ, हामीसँग 60 देखि 65% स्वरोजगार व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूलाई त अझ गम्भीर असर परिरहेको अवस्था छ, त्यो छ।
हो।
त्यस कारणले हामी चाहन्छौँ चलाउनुपर्छ। अर्को कुरा के छ, मैले अघि पनि भने दैनिक प्रत्येक खेपमा चाहिँ सवारी साधनलाई निर्मलीकरण गर्ने भनेको छ आचार संहितामा। त्यो व्यवस्थापन राज्यले गरिदिनु परेन। निर्मलीकरण यहाँनिर गर्ने हो, तिमी ल्याऊ, तिम्रो सवारी निर्मलीकरण गरेर जाऊ भन्ने व्यवस्था त राज्यले गरिदिनु पऱ्यो नि त। राज्यको चाहिँ केही पनि नहुने, आधी भाडा थप गाडी चलाऊ भनेर हुने राज्यको दायित्व छैन। सरकारले गर्न नसकेको पेसा गरेर हामीले देशलाई चलायमान गरिराखेका छौँ, यसमा राज्यको दायित्व खोइ? हामीले राज्यले पनि दायित्व ग्रहण गरोस् भन्न खोजेका हौँ। यो राज्यको यसमा भूमिका नै भएन। हामी एकदम चाहिँ निराश छौँ। यो कस्तो बेलामा के कारणले हामी यो पेसामा आएछौँ, यो कसरी यसलाई चाहिँ छोडेर बरु अरू केही गरेर खान सकिन्छ कि भन्नेसम्म अवस्थामा हामी पुगिसकेका छौँ। किन भन्दा मैले अघि पनि भने, हिजोकै अवस्थामा लगभग 7 वर्षदेखि चाहिँ 65% भाडालाई सरकारले थन्क्याइदिइराख्दाखेरि पनि हामीले सवारी चलायौँ। दैनिक गुजारा मुस्किलले हामीले कमाउन सक्ने अवस्थै थिएन। गरिरहेको पेसा के गर्ने त, थन्क्याएर राखेर भएन, जसो तसो चलाइराख्दाखेरि लगभग गुजारा गर्ने अवस्था थियो।
हजुर,
अब त्यो अवस्थामा रहँदाखेरि आज आएर आधी आधी मान्छे राख्नुहोस्, 25-50% भाडा थपिदिनुहोस् सरकारले भन्नुभयो, 50% आधार भाडा थपेर त्यो व्यवसायले सस्टेन गर्न सक्ने आधार, वैज्ञानिक आधार सरकारले तयार गरिदिनु पऱ्यो नि त हामीसँग टकअपमा बसेर। हाम्रो चाहना त्यो हो।
तपाईँले अहिले भर्खरै माग्नुभएका जुन किसिमका आधारभूत कुराहरू सरकारले चाहिँ हेरिदिनुपर्छ, गाडी निर्मलीकरण लगायतका कुराहरू चाहिँ सरकारले गरिदिने हो, पिपिई लगायतका कुरा चाहिँ सरकारले गरिदिने हो भने यो 50% मात्र यात्रु राखेर तपाईँहरू गाडी चलाउन तयार हुनुहुन्छ?
यसो छ, यसमा मैले अघि पनि भने 50% यात्रु राखेर हामी गाडी चलाउन तयार छौँ, तर सरकारले त्यो सवारी चल्ने वातावरण बनाइदिनु पर्यो। हामीलाई अनुदान दिने हो कि दैनिक कति रुपियाँले त्यो गाडी सञ्चालन हुनसक्छ, इन्धन त हाल्नै पर्यो, चालक परिचालकलाई चाहिँ बेलुका दुई पैसा घर लिएर पठाउने वातावरण त गर्नै पर्यो, यत्रो समय थन्किएको छ। गाडी चल्न थाले पछाडि हाम्रो चाहिँ जुन बैङ्कहरूले पनि त हिजो आजसम्म अलिकति मात्रै पेलान दिइराखेको अवस्था छ।
व्यवसायीलाई पनि अलिकति चाहियो, यत्रो समयदेखि आम्दानी छैन।
हामीलाई पेलान दिएको छ अहिले बैङ्कहरूले, किस्ता हाल्न आउनुहोस्, असार मसान त आइसक्यो, यति तनावमा छौँ हामी। त्यो कुरा पनि सरकारले सम्बोधन गरेको छैन भने भोलि गाडी चल्न थाले पछाडि त बैङ्कले यसै पनि छोड्ने अवस्था नरहला। त्यस पछाडि हाम्रा पनि त परिवार पाल्नु पर्यो, हामी यही पेसामा आश्रित छौँ, हाम्रो अर्को पेसा छैन भने त्यो कुराको ग्यारेन्टी सरकारले गरिदिनु पर्यो। भाडाको कुरामा मात्रै नजाउँ, हामी सरकारले कमसेकम यो सोसियल डिस्टेन्स राखेर कति महिना गाडी चलाउनु पर्ने हो, 3 महिना, 4 महिना, 5 महिना, त्यसको लागि सरकारले एउटा चाहिँ फन्ड तयार गरोस्, त्यो फन्डबाट हामीलाई राहतको व्यवस्था गरोस्। हामी हिजो सरकारले राहत व्यवस्था गरिदियो भने, हामीलाई चाहिँ अनुदानको व्यवस्था गरिदियो भने हिजोको भाडामा हामी आधी मान्छे राखेर गाडी चलाउन तयार छौँ।
सरकार यति बेला चाहिँ कोरोना भाइरस संक्रमणका कारणले गर्दा अर्थतन्त्र निकै नै गिर्दो अवस्थामा भएको परिस्थितिबाट गुज्रिरहेकै छ। तपाईँ हामी सबैलाई थाहा छ।
हजुर,
हामी स्वयं पनि त्यो अवस्थामा भइरहँदाखेरि हामी सबैजनाले सरकारलाई सहयोग गर्ने खालको एउटा अवस्था चाहिँ सृजना हुन सक्ने कन्डिसन यातायात व्यवसायीबाट सुरुवात हुन सक्दैन?
हुन सक्छ, यसमा नसक्ने कुरा होइन। हामी सरकारलाई सहयोग गर्न तयार छौँ, होइन तयार छौँ।
त्यसका लागि त तपाईँहरू तत्पर रहनु पर्थ्यो नि त आज।
तत्पर रहनलाई म आफूले म तत्पर छु भनेर भएन नि, मसँग फाइनेन्सियल एउटा स्ट्याटस हुनु पर्यो, तयारी। मेरो गाडी, म उदाहरण दिन चाहन्छु, म पनि एउटा यातायात व्यवसायी हो, म 5-7 वटा गाडी चलाएर बसिरहेको छु। अवस्था कस्तो प्यानिक छ भने हजुरको मेरो बैङ्कमा अब सार्वजनिक सवारीको लगभग 90% सार्वजनिक सवारी बैङ्कमा कर्जाबाट नै सञ्चालित हुने हो। 70% चाहिँ बैङ्कको लगानी, 30% हामी यातायात व्यवसायको लगानीमा चल्ने हो। यो कुरा चाहिँ एउटा सरकारले एउटा त्यो बनाइदिएको छ, हामी त्यसै गरी व्यवसाय गरिराखेका छौँ। तर हिजोको अवस्था के हो भने बैङ्क तथा वित्तीय संस्थामा हाम्रो कर्जा छ, मेरो दुई पैसा बचत भएको त त्यही बैङ्कमा छ नि त। हिजोको आम्दानी के भएको छ अहिले अवस्था भन्दाखेरि मेरो हिजोको आम्दानी बचत भएको पैसा बैङ्कले किस्ता या ब्याजको मानेमा हाम्रो खाता निल गरिदिएको अवस्था छ अहिले। हामीसँग पैसा छैन, खल्तीमा भएको 3 महिना 4 महिना खाएर सकाइसक्यौँ। 4 महिना एउटा परिवारको जतिसुकै न्यूनतम खर्च गरे पनि 20, 25, 30 हजार त खर्च होला बसेर खाँदाखेरि। 4 महिनासम्म हामीले लाख रुपियाँभन्दा बढी बसेर खाइसकेको अवस्था छ। हाम्रो पेसा नै त्यही अलिकति बचेको पैसा थियो होला भने अर्को केही पैसा बैङ्कमा थियो भने बैङ्क तथा वित्तीय संस्थाले त्यो किस्ता या ब्याजको नाममा हाम्रो पैसाहरू ब्यालेन्स त्यो घटाइदिएर हाम्रो खाता जिरो बनाइदिएको अवस्था छ। 500 रुपियाँभन्दा माथि यातायात व्यवसायी खातामा पैसा छैन अहिले, जसको खातामा पैसा थियो त्यो अवस्था छ भने म अर्को कुरामा आउँदैछु। हामी तयार छौँ सरकारलाई सहयोग गर्न, हामीले अनुदान ल्याऊ, हामीलाई चाहिँ केही देऊ, राहत देऊ भनेका छैनौँ। हामीले हामीलाई पुनर्कर्जाको व्यवस्था गरिदेऊ, पुनर्कर्जा देऊ, हामी भोलि कमाएर तिर्छौँ, पुनर्कर्जाको व्यवस्था गरिदेऊ। त्यो कर्जा आइसकेपछि हामी हाम्रा गाडी सवारी साधन मर्मत गर्छौँ, त्यसलाई चुस्त दुरुस्त गर्छौँ र सरकारले भनेको दिनमा हामी बाटोमा ल्याउँछौँ। एउटा कुरा हामीले त्यो भनेका थियौँ, त्यो सुनवाई हुन सकेको अवस्था छैन। हामीले पुनर्कर्जा नै मागेका हो सरकारसँग, हामीले अनुदान देऊ कि हामीलाई राहत देऊ, हामीलाई सहुलियत देऊ भनेको होइनौँ, पुनर्कर्जाको व्यवस्था गरिदेऊ सहुलियतपूर्ण ब्याज दरमा भनेको छौँ एउटा कुरा। त्यो नभइकन हाम्रा गाडी बाटोमा ल्याउन सक्ने अवस्थै छैन, एक नम्बर। दुई नम्बर कुरा, हाम्रा चैतदेखि हामीले बैङ्कका किस्ता तिर्न सकेका छैनौँ, सञ्चालन नभएको कारणले किस्ता तिर्न सक्ने अवस्था बनेन। हामीले के भनेका छौँ भने चैतदेखि हाम्रो रोकिएको किस्तालाई सिस्टममै स्थगित गरिदेऊ र लकडाउन पछाडिको कमसेकम 6 महिना, यो सबैलाई सर्वसिद्ध तथ्य हो। हिजो जसरी यात्रु महानुभावहरू बाटोमा हामी पनि काम नपरिकन निस्किँदैनौँ नि, अत्यावश्यक काम परेको मान्छे मात्रै सडकमा निस्किने हो। हिजो जसरी घुम्न जाउँ कहाँ जाउँ के त्यसरी निस्किने अवस्था छैन यो सङ्क्रमणको कारणले। भने भोलि लकडाउन खुलेपछि 100% यात्रु राख्ने अवस्था हुँदाखेरि पनि त्यो सवारी साधनमा यात्रुको क्षमता अनुसारको भरिएर हिँड्ने अवस्था रहँदैन, त्यो सर्वसिद्ध तथ्य हो। त्यस कारणले भोलि पनि हामीले कमाएर बैङ्कलाई किस्ता तिर्न सक्ने अवस्था रहँदैन। त्यस कारणले हामीले के भनेका छौँ सरकारसँग अथवा राष्ट्र बैङ्कसँग, अर्थ मन्त्रालयसँग भने हामीलाई कमसेकम लकडाउन समयको किस्ता रोकिदेऊ, त्यस पछाडि 6 महिनाको किस्ता पनि रोकेर लकडाउन पूर्ण रूपमा खुलेको 6 महिना पछाडि मात्र हाम्रो किस्ता सुरुवात गर्ने व्यवस्था गरिदेऊ।
तपाईँलाई लाग्छ सरकार अहिले यस्तो किसिमको सहुलियत दिने अवस्थामा छ?
अनि यसमा सरकारले अरू केही गर्नुपर्ने अवस्थै छैन। हामीले ब्याज तिर्दैनौँ भनेका छैनौँ बैङ्क तथा वित्तीय संस्थाको। हाम्रो यो अहिलेको समयको ब्याजलाई केही न्यून गरिदेऊ, तर पुँजीकृत गरेर हाम्रो किस्ता सुरु गरिदेऊ भनेका छौँ। यसमा सरकारले दिनुपर्ने केही पनि छैन, बैङ्कले दिनुपर्ने केही पनि छैन। हामीले खालि हामी व्यवसाय चलाउन नसकेको अवस्थामा चलाउन सकेपछि तिर्छौँ, त्यो बेलासम्मको लागि हामीलाई अलिकति बचाइदेऊ मात्र भने हो। त्यसकारण राज्यले गर्न नसक्ने भन्ने कुरै छैन। राज्यसँग हामीले आर्थिक सहायता मागेकै होइन। राज्यले दिए यस्तो अवस्थाको राज्यले दिन सक्दैन भन्ने कुरा यहाँ आउँदै आउँदैन हजुरको। हामीले राज्यसँग खालि
सरकारले त्यो खालको संरचना तपाईँहरूले पहिला पनि केही छलफल गर्नुभएको छ यो विषयमा?
होइन, हामीले पटक पटक हामीले वैशाख 21
त्यो छलफलको क्रममा सरकारका तर्फबाट चाहिँ कस्ता कुराहरू आएका छन्?
केही सकारात्मक कुराहरू पक्कै आएका हुन्, तर हामीले यो कुरा आए व्यवहारमा आउन सकेको अवस्था होइन। किनभने हामीले वैशाख 21 गतेदेखि हामी फलोअपमा लाग्यौँ। अलिकति लकडाउन अलिकति खुकुलो भइसकेपछि अलि यसो घरबाट निस्किन सक्ने वातावरण भएपछि हामी महासङ्घका उपत्यकामा रहेका हामी पदाधिकारीहरूको चाहिँ महासङ्घमा भेटघाट गरेर हामीले विभिन्न सरकारी निकायहरूमा अब गाडी कसरी चलाउन सकिन्छ, सधैँभरि रोकेर राखेर हाम्रो पनि पेटको कुरा छ, यसलाई कसरी सिस्टममा लगेर चलाउने, सरकारले त्यतातिर ध्यान दिनु पर्यो, हामीलाई यो पुनर्कर्जाको व्यवस्था गरिदिनु पर्यो गाडी निकाल्नको लागि, बैङ्कको चाहिँ स्थगित यो ब्याज किस्तालाई स्थगित गरेर कमसेकम 6 महिना पछाडि खोल्ने वातावरण गरिदिनु पर्यो। र हाम्रा कागजपत्र, एउटा कुरा म हजुरलाई अनुरोध गर्छु, एउटा यस्तो मात्रै पेसा छ नेपालमा जसले सरकारलाई अग्रिम ट्याक्स तिर्छ, यातायात व्यवसायी मात्रै हो जसले 77-78को हामी ट्याक्स अब यो साउन 1 गतेबाट हामी तिर्दैछौँ, तिर्छौँ, तिरे हिजोको पनि तिरेकै हो। सरकारले हामीले तिरिसकेका ट्याक्सहरू जस्तै यातायात व्यवस्था कार्यालय मार्फत हामीले तिर्ने सवारी कर, त्यस पछाडि हाम्रो सवारी साधनको चाहिँ अनुमति पत्र, यो रुट पर्मिट नवीकरण, जाँच पास, त्यस पछाडि चाहिँ हाम्रो ब्लु बुक नवीकरण लगायत विभिन्न शीर्षकमा हामीले ट्याक्स तिर्ने गरेका हुन्छौँ एउटा समय सीमाको लागि। त्यो समय त हाम्रो गाडी थन्क्यो नि त, सरकारको कारणले थन्क्या हो नि, सरकारको आदेशले हामीले थन्क्याएका हुन्, हाम्रो सो इच्छाले थन्क्याएको त होइन। सरकारले लिएको त्यो रकमलाई शून्य समय मानिदियो यो लकडाउनलाई। लकडाउन खुले पछाडि त्यसलाई चाहिँ स्वत म्याद हाम्रो सक्रिय हुने अवस्था गरिदेऊ भनेका छौँ।
सरकारले सार्वजनिक सवारी साधन चलाउनु भनेको भए यो कोरोना सङ्क्रमणको बेलामा यातायात व्यवसायीले सवारी साधन चलाउँथ्यो?
हजुर, होइन, अब त्यसमा विभिन्न प्रोटोकलहरू थियो। अब जस्तो म एउटा कुरा कहाँ आउन चाहन्छु भने हिजो देशभरि 2 जना मात्रैलाई सङ्क्रमण देखिँदा देश कस्तो किसिमको लकडाउनमा थियो। आज उपत्यकामा मात्रै 300को हाराहारीमा जस्तो मलाई लाग्छ 298 सुने जस्तो लाग्छ हिजो सङ्क्रमित भइसकेको छ। उपत्यकाको 78 ठाउँमा चाहिँ सङ्क्रमण छ। त्यो बेलामा सरकारले चलाऊ भनिरहेछ, अहिले चलाउने बेला हो कि होइन त? अथवा चलाउँदाखेरि के के प्रोटोकल पालना गर्नुपर्ने हो त? जस्तो म उदाहरणको लागि भन्दैछु, हामी यातायात व्यवसाय चलाउनलाई तयार, अहिले मैले भनिहालेँ यी कुरा त भए भने हामी तयार छौँ भनेर लगभग हाम्रो 5-6 बुँदे कुरा छ। त्योसँग हामीले सरकारसँग अनुदानको लागि अथवा राहत ल्याऊ छुट ल्याऊ भनेकै होइन, त्यो कुरा मैले भनिहालेँ। जस्तो हाम्रो पूर्वाधारकै कुरा गरौँ, हाम्रो पुरानो बस पार्कबाट गाडी छुट्छ काठमाडौँ उपत्यकामा, नयाँ बस पार्कबाट छुट्छ र हाम्रो विभिन्न यो रिङ रोडकै म उदाहरण दिन्छु। कोटेश्वरमा बस पकेट भन्छौँ हामी, बस स्ट्यान्ड छ। अहिले उपत्यकामा लगभग 40देखि 50वटा चाहिँ कम्पनीले उपत्यकामा चक्रपथमा गाडी चलाउँछन्। बस पकेटमा जम्मा 4वटादेखि 5वटा बस राख्ने भन्दा ठाउँ छैन। म त्यो एउटा बस चढेर गएँ, म कोटेश्वर झर्नुपर्छ, मेरो अगाडि चाहिँ 4वटा 5वटा 6वटा बस छ। अब त्यो यात्रु कहाँनिर झार्ने, त्यो नै अवस्था छ नि एउटा कुरा। दोस्रो कुरा जुन सोसियल डिस्टेन्स गर्ने, यात्रुलाई चाहिँ सचेत गर्ने भन्ने कुरा छ। बस स्ट्यान्डहरूमा भिडभाड नगर्ने अथवा त्यहाँ चाहिँ गोलो घेरा राखिदिएर उभिने चाहिँ डिस्टेन्स मेन्टेन गराइदिने, यी आदि कुरा गर्नुपर्ने काम त सरकारको होइन, खोइ त तयारी, एउटा कुरा। दोस्रो कुरा जुन सेनिटाइजर युज गर्ने कुरा छ, म यहाँनिर आउन चाहन्छु। हाम्रो त्यो आचार संहिताले के भन्छ भने प्रत्येक यात्रुलाई सेनिटाइजर दिनुपर्ने भन्छ। एउटा म विनम्र अनुरोध के गर्न चाहन्छु भने उपत्यकामा हिजो नर्मल टाइममा एउटा चक्रपथमा चल्ने गाडीले 500देखि 600 जना यात्रु बोक्थ्यो। अब आधी गर्दाखेरि अथवा सिटको जाँदाखेरि यो मेरो विचारमा 150 150 के सरी 30 जनादेखि 40 जनाभन्दा बढीमा हामी त्यो एक राउन्ड घुम्नुपर्ने अवस्था छ।
40 जना बोक्ने भयो।
भने सेनिटाइजरको व्यवस्था गर्ने सवारी चालकले अथवा व्यवस्थापकले भनेको छ। 1 लिटर सेनिटाइजरको अहिले बजारमा 1000 रुपियाँ, 800 रुपियाँदेखि 1000 रुपियाँमा किन्नुपर्छ हामीले। दिनमा चाहिँ त्यो 600 जना हिजो बोक्थ्यो भने अब 150 जना बोक्ला। 150 जनालाई सेनिटाइज गर्दाखेरि कति सेनिटाइजर खर्च होला? लगभग आधी लिटर त खर्च होला 500 रुपियाँको एउटा कुरा। त्यो यो 50% भाडाले त त्यो 500 रुपियाँको चाहिँ सेनिटाइजर किन्नलाई पनि पुग्दैन, सञ्चालन खर्चको कुरा त पर जाओस्। दोस्रो कुरा, प्रत्येक खेपमा चाहिँ हामीले सवारी साधन निर्मलीकरण गर्ने भनेका छौँ। हामीले मोटामोटी स्टडी गर्दाखेरि एक पटक त्यो सवारी साधनलाई चाहिँ निसङ्क्रमण गर्नलाई केमिकलको लागि मात्रै 500देखि 700 रुपियाँ खर्च हुने रहेछ। त्यो बुथ बनाउने कुरा, अर्को त्यो स्प्रेयर मेसिन किन्ने कुरा आफ्नो ठाउँमा छ, त्यो लगानी व्यवसायीले गर्ला, त्यो आफ्नो अब कहिलेसम्म जान्छ यो पेसा यसरी चलाउनुपर्छ ठेगान छैन, 10 लाख 10,000 15,000 20,000 खर्च गर्ला, त्यो कुरा आफ्नो ठाउँमा छ। तर प्रत्येक पटक यो निर्मलीकरण गर्दाखेरि 700 500देखि 700 रुपियाँ खर्च हुन्छ, 500देखि 700 रुपियाँ सेनिटाइजरमा खर्च हुन्छ भने 50% थपेको भाडाले त त्यही चिजलाई मात्र पुग्दैन।
हजुर, हामी कार्यक्रमको एकदम अन्त्यतिर आइसकेका छौँ।
हजुर,
भनेपछि सवारी साधन सञ्चालन गर्न सक्ने अवस्था तपाईँहरूको छैन र सरकारको तर्फबाट आएको कुरालाई तपाईँहरू मान्नुहुन्न अहिलेलाई। कन्क्लुजन हाम्रो एकदमै संक्षेपमा।
होइन, अब यसो छ, मैले अघि पनि भनिसकेँ, हामी सवारी साधन बाहिर बाटोमा निकाल्नलाई आर्थिक रूपमा हामी सक्षम छैनौँ अहिले।
हजुर,
सरकारले त्यो हाम्रो लागि त्यो माग पहिलो सुनवाई गरिदिनु पर्यो एक नम्बरमा। दोस्रो कुरा, हामी आज महासङ्घको चाहिँ आधिकारिक बैठक बस्दैछ। महासङ्घले आधिकारिक धारणा आज दिउँसोको बैठक पछाडि चाहिँ प्रेस विज्ञप्ति मार्फत सार्वजनिक गर्ने नै छ। त्यहाँ कस्ता किसिमका धारणाहरू आउलान्, हामी अब देशभरि रहेका चाहिँ अरू हाम्रा चाहिँ पदाधिकारीज्यूहरूसँग पनि चाहिँ भिडियो कल मार्फत पनि चाहिँ राय सल्लाह सुझाव लिएर र व्यवसायी अब जुन ठुल्ठुला संस्थाहरू हाम्रो छन्, 295वटा संस्था हामीसँग आबद्ध छ देशभरि, ती संस्थाका प्रतिनिधिहरूसँग पनि हामी छलफल गर्छौँ र कसरी जान सकिन्छ त्यो कुरा चाहिँ एउटा हामी 1 बजे हाम्रो बैठक बस्दैछ। त्यो बैठकले आधिकारिक धारणा निकालेपछि बल्ल मात्र महासङ्घको धारणा अनुसार हामी चल्ने नचल्ने कुरा आउन सक्छ। आजको लागि चाहिँ हामीले सरकारको भनाइलाई अब अवज्ञा नै भन्दाखेरि पनि फरक पर्दैन, हामी निकाल्न सक्ने अवस्थामा छैनौँ। हाम्रा चालक यहाँ छैनन्, सहचालक छैनन्, गाडीको चाहिँ टायर पड्किराखेको बसिरहेको छ, ब्याट्री बिग्रिराखेको छ, चाहेर पनि गाडी निकाल्न नसकेर हामीले निकालेका छैनौँ। निकाल्ने वातावरण सरकारले बनाइदिनुपर्छ भन्ने हाम्रो माग हो।
हस्, कार्यक्रममा आइदिनु भयो, आफ्ना विचार राखिदिनु भयो, धन्यवाद।
मलाई पनि आज यस कार्यक्रममा बोलाएर आफ्ना भनाइ महासङ्घका धारणा राख्ने मौका दिनुभयो, त्यसको लागि हजुरहरूलाई प्राइम टिभीलाई धन्यवाद दिँदै नमस्कार।
धन्यवाद। दर्शकवृन्द, आजबाट सरकारले सवारी साधन सञ्चालन गर्नु भनेसँगै यातायात व्यवसायी बीचमा छलफलको क्रम बाँकी छ र छलफल आज दिउँसो हुनेछ, बैठक बस्नेछ। त्यसपछि हामी सरकारले भनेका कुरालाई मान्न नसक्ने अवस्थामा पुग्नेछौँ अथवा पुग्ने छैनौँ भन्ने खालका कुराहरूको आजको कार्यक्रममा हामीले छलफल गर्यौँ। हामीसँग हुनुहुन्थ्यो कार्यक्रममा रवि रिमाल, उपमहासचिव यातायात व्यवसायी राष्ट्रिय महासंघका। र यो कुराकानीसँगै तपाईँहरू सबैजनालाई कोरोनाको संक्रमण बढ्दो छ, यो क्रममा कसरी हुन्छ सुरक्षा उपायहरू चाहिँ अपनाउनुहोला, सुरक्षित भएर बस्नुहोला भन्दै कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।